यो योजनाले तिनवटा गाउँ मात्रै खुसी हुने होइन, हामी सबै खुसी छौँ। यो स्किमहरू यसरी पास हुनु भनेको हाम्रो 42 नम्बर समष्टि नै अझै समृद्ध हुनु हो। हाम्रो कालेबुङ जिल्लाको एउटा गाउँहरू, एउटा ठाउँहरू अझै समृद्धिको दिशातर्फ, विकासको दिशातर्फ अघि बढ्नु हो। त्यसले गर्दाखेरि तपाईँहरू तिनवटा गाउँका जो जो यो स्किमले भेट्दै गरेको लाभार्थीहरू त हुनुहुन्छ, तपाईँहरू त खुस, तपाईँहरू त बधाईको पात्र प्रथममा नै हुनुहुन्छ। त्यहाँदेखि हाम्रो याङमाकुम ग्राम पञ्चायतका प्रत्येकजना, हाम्रो 42 नम्बर समष्टिका हामी प्रत्येकजना अनि कालेबुङ जिल्ला नै आज बधाईको पात्र छ, खुसीको क्षणमा डुबेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू प्रत्येकजना हामी सबैलाई म बधाई भन्न चाहन्छु। यो धेरै अगाडिदेखिको तपाईँहरूको माग रहँदै आएको कुरा म विशेष अन्य ठाउँभन्दा पनि सानो माकुमको चाहिँ जोड्नु मन लागिहाल्छ। अन्य ठाउँको पनि धेरै माग थियो, कुरा राखिराख्नुहुन्थ्यो। सानो माकुमबाट नानाहरू विशेष हुनुहुन्छ, ज्योति नानाहरू, उहाँको टिमहरू नानाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ। प्रत्येकपल्ट उहाँहरूले म जबदेखि उम्मेदवार भएर ठाउँहरूमा आएको थिएँ अनि मभन्दा अघि समयदेखि उहाँहरू जबदेखि पार्टीसँग जोडिनु भयो तबदेखि नै अनि म स्वयं उम्मेदवार भएर आउँदै गर्दा पनि यो ठाउँहरूको विषयमा धेरैपल्ट भनिराख्नुहुन्थ्यो, मिटिङमा होस् चाहे कुनै पनि कुराहरूमा किन नहोस्, यो बाटोको लागि चाहिँ कसरी हुन्छ गरिदिनुपर्छ भनेर प्रत्येकपल्ट भनिराख्नुहुन्थ्यो। अन्य ठाउँकाहरूले पनि प्रत्येकपल्ट हामीलाई डाइरेक्टली अथवा पछिबाट ग्राम पञ्चायत मार्फत पार्टीका हाम्रा प्रतिनिधिहरू मार्फत पहिले पनि भनिराख्नुहुन्थ्यो। यसपटक राम्रो भयो, यसपटक खुसीको कुरा कि यो सबै एउटा तिनवटा गाउँमा नै यो किसिमको स्किम यो एकै समयमा एट अ टाइम यो तिनवटा स्किमहरूलाई को शिलान्यास गर्न सक्यौँ अथवा यो तिनवटा स्किमहरू छिर्न सकेको छ। त्यसले गर्दाखेरि अब सानो माकुमतिर जाँदा अन्य यो दुईवटा गाउँहरूमा हाम्रो क्षेत्रहरूमा जाँदा ढुक्कसँगले जान सकिन्छ। अब छाती फुकाएर निर्धक्कसँगले, अस्ति सोलकमा पनि भन्दै थिएँ मैले, सोलकको बाटो पास हुँदै गर्दा अब सोलक जाँदा ढुक्कले गइन्छ, त्यहाँनिर कुनै सुख दुःखको कार्यमा जाँदा ढुक्कले बात गरिन्छ भन्दै थिएँ। नभए चाहिँ अब स्किमहरू भइसकेको छैन भने गाह्रो पनि हुन्छ नि, त्यहाँनिर गइसकेपछि ला बाटोको कुरा आउँछ अथवा अरू अरू नभइराखेको विकास नभइराखेको कुराहरू निस्किँदाखेरि कोही बेला त्यो खाँदै गरेको पनि अमिलो अमिलो पो लाग्छ त, भइदिएन भने क्वेसन सोध्छ अनि सोधेपछि त भन्नु परेको त ढिलो हुन्छ के हुन्छ, हौ के भन्ने भनेर कुरा अर्कोतिर घुमाउनु पर्ने स्थिति हुन्थ्यो। अब हुँदैन। अब सानो माकुमतिर हाम्रो अन्य दुईवटा गाउँहरूतिर जाँदाखेरि अब हामीलाई ढुक्कसँगले जान सकिन्छ। र याङमाकुम भाग्यमानी छ, हाम्रो 42 नम्बर समष्टि नै भाग्यमानी छ। अनि तीभित्र पनि आज याङमाकुमको सन्दर्भमा बोल्दै गर्दा याङमाकुममा यति धेरै स्किमहरू आउन सकेको छ। यसपटक विगत समयदेखि नै आजको दिनसम्म आइपुग्दा यति धेरै स्किमहरू आउन सकेको छ जो तपाईँ र हाम्रो आँखा सामु छ। सोलहको बाटोहरू केही दिन अघि मात्रै शिलान्यास गऱ्यौँ, लहर पन्बूको बाटोहरू कम्प्लिट भइसकेर पनि त्यहाँनिर मानिसहरूले सुविधा पाइराखेको छ। तपाईँको यता माखुम क्षेत्रहरूमा, कम्बल क्षेत्रहरूमा अब यति धेरैवटा तिनवटा बाटोहरू यहाँनिर भइराखेको छ। यहाँनिर जिपी डाँडादेखि उता छेत्री गाउँतिर तल यहाँ लेप्चा गुम्बाहरू, याङ गुम्बाहरूसम्म जाने बाटोहरूदेखि लिएर तल हनुमान फाटकदेखि तेर्सो जाने बाटोहरूदेखि लिएर प्रत्येक जग्गाहरूमा याङमाकुम क्षेत्रका प्रत्येक प्रत्येक गाउँहरूमा, प्रत्येक संसदहरूमा यति धेरै कामहरू हुन सकिराखेको छ। बाटोको काम मात्रै होइन, अन्य अन्य योजनाहरू पनि जो जिटिए मार्फत हुने, तल चन्द्रसिंहको गाउँहरू त्यो तलदेखि उकालोको बाटोहरू पनि भइराखेको छ। जिटिएबाट हुने कामहरू अनि ग्राम पञ्चायतबाट हुने कामहरू, पञ्चायत समितिबाट हुने कामहरू यति धेरै मात्रामा याङमाकुम क्षेत्रमा हुन सकिराखेको छ। पाँचवटा संसदभित्र हुन सकिराखेको छ। हामी खुसी लाग्छ, हामी गर्व गर्छौँ आज यी सबै कामहरू हुन सकेको, यो सबै यति धेरै स्किमहरू याङमाकुम क्षेत्रहरूमा आउन सकेको अथवा हाम्रो 42 नम्बर समष्टिभरि छवटा ग्राम पञ्चायत छ, छवटा ग्राम पञ्चायतभित्र आउन सकेको कारणहरू तपाईँ र हाम्रो एकजुटता हो। अनि त्यहाँदेखि माथि उक्लिएर विशेष यो सबै स्किमहरूलाई योजनाबद्ध तरिकाले काम गरिरहने, टेक्निकल रूपमा यो कामहरूलाई पास गराउनलाई कलकत्तामा गएर डिपार्टमेन्टसँग बसेर अथवा यहाँबाट त्यो स्किमहरूलाई पर्स्यु गर्नलाई, यो स्किमहरूलाई त्यो ठाउँसम्म पुऱ्याएर पास गराएर ल्याउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने माननीय विधायक श्रीमान रुदेन सादा लेप्चा, उहाँ विधायक कालेबुङ 22 विधानसभा क्षेत्रका सँगसँगै हाम्रो समष्टिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँको विशेष नेतृत्वमा, उहाँको अभिभावकत्वमा, उहाँ एकजना अभिभावकको रूपमा रहेर हाम्रो गाउँ बस्तीहरूको जुन विकासको कामहरूमा कार्य गरिराख्नु भएको छ आफ्नो जिम्मेवारीमा रहेर, यही कुराहरूको प्रतिफल हो। उहाँ प्रत्येक क्षण हामीसँग जोडिनुहुन्छ, जोडिराख्नु भएको छ। अनि प्रत्येक समस्यालाई टिप्यौँ हामीले हाम्रो जिम्मेवारीहरूमा, हामीले जिम्मेवारी निर्वाह गर्दै गर्दा, ग्राम पञ्चायतले आफ्नो जिम्मेवारी निर्वाह गर्दै गर्दा, पञ्चायत समितिले आफ्नो जिम्मेवारी निर्वाह गर्दै गर्दा उहाँ स्वयं विधायक बनेर साथै हाम्रो अभिभावक बनेर त्यो जिम्मेवारी निर्वाह गर्नुभयो ताकि यति धेरै स्किमहरू आउन सकेको छ। यसको सम्पूर्ण श्रेय, यसको जुन जुन काम गरिलाने अनि काम गरेरलाई काम गरेर फत्ते बनाउने, यो सपनालाई साकार बनाउने यसको सम्पूर्ण श्रेय म विशेष श्रीमान रुदेन सादा लेप्चा विधायक महोदयले जान्छ। म मेरो व्यक्तिगत पक्षबाट साथसाथै सम्पूर्ण पक्षबाट पनि उहाँलाई विशेष कृतज्ञता एवं आभार प्रकट गर्दछु। आज कालेबुङले उहाँको नेतृत्वमा यति धेरै विकासमूलक कामहरू पाउन सकेको छ।
अनि हाम्रो 42 नम्बर समष्टिले, हाम्रा याङबुङ ग्राम पञ्चायतले, समथार ग्राम पञ्चायतले, समालबुङ ग्राम पञ्चायतले, कफेर काङ्गेबुङ ग्राम पञ्चायतले, लोले ग्राम पञ्चायतले, सुखबिरखानी ग्राम पञ्चायतले धेरैभन्दा धेरै विकासका कामहरू पाउन सकिरहेको छ। अझ केही हुने तयारीहरूमा छ। हामी धेरैजना चाहिँ अत्तालिन्छौँ कोही बेला, ला यो भएन, हाम्रो त ढिलो भयो भन्दै गरेको हुन्छौँ, न्यु खोज्दै गरेको हुन्छौँ, ला खोइ हामी त छुट्यो भन्दै गरेको हुन्छौँ। तर धैर्य राख्नुपर्छ, धैर्यको फल सधैँ असल नै हुन्छ। त्यसले गर्दा कोही बेला कतिवटा नभएको ठाउँहरू पनि छ, यहाँ सम्बोधन गरिरहेको म यो कुराहरू पनि भन्छु, सबै भइसकेको भनेको होइन, धेरैवटा जग्गामा हुन बाँकी पनि छ। हाम्रो समष्टिभित्र अझै धेरै काम कुराहरू गरिरहनु बाँकी छ, यो प्रत्येकपल्ट हामी भन्दैछौँ। अनि ती काम गरिरहने ठाउँहरूसँग हामी चिरपरिचित छौँ। हामीसँग त्यो सदैव हाम्रो मस्तिष्कमा हामीले काम गर्नुपर्ने जिम्मेवारीमा ती ठाउँहरू हाम्रो सधैँ रहि नै रहेको छ। हाम्रो समष्टिको छवटै ग्राम पञ्चायतभित्र धेरैभन्दा धेरै काम भए तापनि अझै धेरैवटा ठाउँमा हुन बाँकी छ। ती कुराहरूमा पनि हामी वाकिफ छौँ, जानकार छौँ। यो कुराहरू पनि प्रत्येकपल्ट जग्गामा भनिराखेको छ। आज यहाँबाट पनि भन्न चाहे, विशेष याङमाखुङकै छुटेका ठाउँहरूमा अझै हामीले सोह्र पारी हाटडाँडादेखि यताबाट लिएर आउनु छ, याङगैरी गाउँको जुन तल्लो भेकहरूबाट लिएर आउनु बाँकी छ। यो कुराहरूमाथि टेक्निकल कामहरू, डिपार्टमेन्टमा लाउने कामहरू भइसकेको जो तपाईँलाई जानकारी छ। केही समयहरू लाग्न सक्छ, लामो डिस्टेन्सको बाटोहरू पनि हो त्यो। टेक्निकल कुराहरू, विभागीय कुराहरू केही समयहरू पनि लाग्न सक्छ, ढिलो छिटो हुनसक्छ। पारी सोह्रको पल्लो भेकहरूको त्यो धेरै कामहरू गर्न बाँकी छ। सोह्रको पल्लो भेकहरू भइसकेको छ, तथापि त्यतातिर काम गर्न बाँकी छ। चन्द्रसिंहको तल माथि त्यो गाउँको त्यो बिचतिर पनि काम गर्न बाँकी छ। तेजबहादुर सरको घरदेखि उताको बाटोहरू हामीलाई सबै थाहा छ, कहाँ कहाँ गरिरहनु बाँकी छ भन्ने कुराहरू, कहाँ कहाँ हुँदैछ र कहाँ कहाँ भएको छैन त्यो कुराहरू पनि हामी जानकारीमा छौँ। किनभने हामी प्रत्येक दिन प्रत्येक समय हाम्रो जिम्मेवारीमा रहँदा हामी गाउँ बस्तीसँग, हामी यसै एउटै गाउँ बस्तीका हामीले भनेका थियौँ कि हामी निर्वाचित हुन अघि पनि भनेका थियौँ, निर्वाचन भइसकेर पनि आज पनि हामी भन्छौँ, हामी प्रत्येक दिन प्रत्येक समय हाम्रा समस्याहरूसँग, गाउँ बस्तीका समस्याहरूसँग, प्रत्येक आम मानिसहरूसँग जुझेर काम गर्ने हो, जोडिएर काम गर्ने हो भनेको थियौँ। त्यो कारणले हामीलाई सबै कुराहरू समस्याहरू थाहा छ, हामी गरिलान्छौँ। यो कुरामा पनि तपाईँहरू विश्वस्त आश्वस्त बस्नुहोस् भनिकन म यहाँबाट सम्बोधनमा तपाईँलाई राख्न चाहेँ। र फेरि पनि बधाई दिन चाहन्छु तिनवटा गाउँका गाउँवासीहरूलाई। यो राम्रो बाटो अब हुन लागेको छ अनि यो बाटोले तपाईँहरूको क्षेत्रलाई विकास अझै धेरै थप विकासको एउटा ठुलो टेवा पुग्नेछ भन्ने कुरामा हामी विश्वास छौँ, विश्वास गर्छौँ अनि गर्व पनि गर्छौँ। अनि आज अत्यन्त खुसी लागेको छ यो सम्मानको निम्ति। यसरी तपाईँहरूले आफ्नो सम्पूर्ण यहाँ क्षेत्रवासीले यो सम्मान दिनुभयो। पासाङ जोजो लगायत सम्पूर्ण टिमलाई म बधाई दिन, धन्यवाद दिन चाहन्छु। यो ठ्याक्कै तामाङ ड्रेस लगाएर आज यहाँनिर मलाई उभाइदिनु भयो। अब यसको साथमा एकजना दुलै पनि खोजिदिनु आज असल हुने थियो जस्तो पनि भइरहेको थियो। मलाई जिस्काउँदै थियो नि त साथीहरूले, औ बेहुला देख्यो त हौ भन्दै थियो, अब दुलै पनि खोजिदियो असल हुन्थ्यो भनेको जस्तो पनि लाग्यो। यो हस्यौली बधाई धन्यवाद दिन चाहन्छु। यो सम्मान तपाईँले सम्मान दिनुभयो, जुन सम्मान, यो सम्मानलाई सधैँ म शिरमा राखेर काम गर्ने मेरो वचनबद्धता तपाईँहरू समक्ष राख्छु। अनि विशेष आज जोडिनुहुने नयाँ साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू आज हामीसँग हाम्रो नीतिलाई, हाम्रो सिद्धान्तलाई, हाम्रो काम गराइलाई मन पराएर जोडिनु भयो यो समयमा। आजको समय हामी एउटा चुनावको नजिक छौँ, अब हामी एउटा युद्धको नजिक छौँ। विकास फेरि पनि रहेको ठाउँहरूमा गरिलानुपर्ने कुराहरूको निम्ति हामीले बौद्धिक युद्ध लड्नु छ, तीमाथि काम गरेर लानु छ। हामीले हाम्रो क्षेत्रलाई, हाम्रो समष्टिलाई अझै समृद्ध बनाएर लानु छ। ती कुराहरूमाथि काम गरिलाने अब एउटा बौद्धिक युद्धको तयारीमा छौँ अथवा भनौँ अब चुनावको तयारीहरूमा छौँ। यति बेला तपाईँहरू पनि हाम्रो साथमा जोडिनु भनेको हामी सुनमा सुगन्ध थपिएको अनुभव गर्छौँ। तपाईँहरू प्रत्येकजनालाई हामी आज जोडिनुहुने युवा साथीहरूलाई विशेष पार्टीभित्र, समष्टिभित्र, 42 नम्बर समष्टिभित्र म एकजना साङ्गठनिक सचिवको हैसियतले पनि साथसाथै समष्टि समितिको जिम्मेवारीमा रहेको हैसियतले पनि हार्दिक स्वागत जनाउँदछु। तपाईँहरू प्रत्येकजनाको पार्टीभित्रको प्रवेश गराइले अझै हाम्रो पार्टी दह्रो भएर जान्छ। हामी समष्टिभित्र अझै दह्रो हुन्छौँ र विगतको दिनहरूमा भन्दा अझै असल भोटले यो जिपीमा हामी जित्छौँ र हाम्रो सम्पूर्ण 42 समष्टिमै भोटको मार्जिन अझै बढाएर राम्रोसँगले हामीले यस पटकको चुनावमा पनि अघि बढेर जान्छौँ भन्ने कुरामा हामी तपाईँहरूको प्रवेश गराइले विश्वास गर्छौँ। अनि हामीले त्यसरी मात्रै हेरेको छैनौँ। तपाईँहरू आउनु भनेको केवल चुनावसँग सम्बन्धको हिसाबले मात्रै हेरेको छैन। तपाईँहरूको आफ्नो समस्या, आफ्नो क्षेत्रको गाउँवासीहरूको समस्याहरू हुनैसक्छ। नानाहरू, दाजुहरू धेरैजना यहाँ हुनुहुन्छ, साथीहरू विगत धेरै समयदेखि हामीसँग जोडिनु भएको थिएन, बाटोहरू कतिवटा कुरा भइसकेको थिएन, तर पनि जहिले पनि हाम्रो पार्टीसँग रहेर अथवा हामी परिवारभित्रै रहेर गुनासो गरिराख्नुहुन्थ्यो, गुनासो गरिरहनु अहिले किन भएन, तर हामी सँगै रहेर एउटा परिवारभित्र रहेर जहिले पनि गुनासो गरिराख्नुहुन्थ्यो, गरिरहनु। आज धेरै सक्सेसहरू भयो धेरै ठाउँहरूमा, सोलकहरूमा, सानोमाको अन्य ठाउँहरूमा यसरी हुँदै गयो। अनि तपाईँहरूलाई पनि हामी आह्वान गर्छौँ परिवारभित्र रहेर धेरै काम गरिरहनु छ, छुटेको समस्याहरू छ, बाटोदेखि बाहेक अरू समस्याहरू पनि छ गाउँठाउँको, ती कुराहरूलाई गरिरहँदा एउटा परिवारभित्र रहेर तपाईँहरूले पनि आफ्नो मागलाई अघि राख्नुभयो भने अनि हामी सदैव एउटै नङ र मासु भएर काम गर्दैछौँ। जोडिने कुराहरू अथवा जे जे नयाँ कुराहरू हामीले जोडेर लानु छ, गर्दै लानु छ, त्यो कुरामा गर्दैछौँ भन्ने आह्वान पनि गर्न चाहन्छु। तपाईँको जोडाइ केवल जोडाइ मात्रै नहोस्, तपाईँको जोडाइले हामी सबै अझ सशक्त बन्न सकौँ, याङमाखुङ शाखा सशक्त बनोस्, क्षेत्र सशक्त बनोस्, समष्टि सशक्त बनोस् भन्ने कुरामा हामी विशेष तपाईँहरूबाट त्यो आशा राख्छौँ। आज जोडिने नयाँ साथीहरूलाई यसकै आशाको साथमा विशेष हार्दिक स्वागत पनि जनाउँदछु। र अन्तमा फेरि पनि भविष्यको दिनहरूमा अब फेरि मैले भनिहालेँ अघि नै, अलिकति सङ्केत सिधै भन्नुपर्छ, अब त समय नजिक छ। तपाईँ र हाम्रो विगतमा जस्तो एकजुटता थियो, विगतको समयहरूमा पञ्चायत चुनावहरूमा, त्योभन्दा अघि जिटिएको चुनावहरूमा, त्योभन्दा अघि विधायक महोदयको चुनावहरूमा जुन प्रकारको एकजुटताहरू हामीले देखाउन सकेका छौँ, त्यो एकजुटता अब फेरि एक दुई महिनापछि फेरि पनि हामी तपाईँहरूबाट आशा गर्छौँ, तपाईँहरूले पक्कै पनि त्यो एकजुटता देखाउनु हुनेछ। अनि यो क्षेत्रका सम्पूर्ण आम मानिसहरू अथवा हाम्रा सबैजना टिमहरू एकजुट भएर फेरि पनि पुनः एकपल्ट कालेबुङको निम्ति, हाम्रो क्षेत्रको निम्ति, हामी सबैको निम्ति माननीय वर्तमानका विधायक श्रीमान रुदेन सादा लेप्चालाई पुनः एकपल्ट विधायक बनाएर पठाउनु हुनेछ, यो क्षेत्रबाट जिताएर पठाउनु हुनेछ भन्ने कुरामा हामी विश्वास राख्छौँ। त्यो आह्वान पनि तपाईँहरूसँग यो मौकामा हामी गर्छौँ। अनि पक्कै पनि तपाईँहरूसँग फेरि भविष्यको दिनमा जोडिन अझै धेरै विकासका कामहरूसँग, अझै धेरै अन्य सकारात्मक सोचको साथमा अन्य सकारात्मक कार्यहरूसँग तपाईँहरूसँग जोडिने वचनबद्धता पनि हामी राख्छौँ। सुखमा दुःखमा परेको अवस्थामा कोही बेला तपाईँलाई पर्दा हामी, हामीलाई पर्दा तपाईँ भनेको जस्तो हामी एकअर्काको सम्पूरक भएर एकअर्कासँग जोडिएर अघि बढ्दैछौँ, एकअर्कासँग जोडिएर हाम्रो क्षेत्रलाई अगाडि बढाउँदै लैजाउँ भन्ने सम्पूर्ण यहाँ उपस्थित जनामा म विशेष आह्वान पनि गर्दछु, अनुरोध पनि गर्दछु। अनि धेरै समयदेखिको पेन्डिङ विशेष अर्को म धन्यवाद पनि विधायक महोदयलाई यहाँबाट भन्नुपर्छ। धेरै समयदेखि हामी सायद म भर्खर भर्खर निर्वाचित भएर आउँदै गर्दा 2022को पछिल्लो समयहरूमा हुनुपर्छ, नोभेम्बरको टाइमहरू या त्यो पछिल्लो समयमै हो 2022को। त्यति बेला यहाँ हामी याङ विशेष त्यहाँ पर लेप्चा गाउँ क्षेत्र छ, त्यहाँनिर ग्राउन्डको डिमान्ड थियो, माग थियो, यसपटक पुरा हुन सकेको रहेछ, सकेको छ, सकेको रहेछ होइन, सकेको छ। विधायक महोदयको उहाँको आफ्नो फन्डबाट पनि त्यो कामहरू भइसकेको, माने त्यो कामहरूमा ग्रिन सिग्नल पाइसकेको विशेष जानकारी भएको छ केही दिन अघि मात्रै। र त्यो कुराले पनि धेरै अघिदेखि उहाँले त्यो एउटा खेल मैदानको कुरा राखिराख्नु भएको थियो, त्यो पनि हुन सकेकोमा विशेष उहाँप्रति कृतज्ञता प्रकट गर्छु, गाउँवासीलाई बधाई भन्न चाहन्छु। र धेरै कुराहरू गर्दै लानु छ, मैले भनिहालेँ अब हामी एउटा सकारात्मक कार्यको लागि तयारी हुनुपर्छ। सकारात्मक कार्य भनेको हाम्रा विधायक महोदयलाई पुनः एकपल्ट विधायक बनाएर पठाउनुपर्छ, अनि चाहिँ सकारात्मक कार्य यसरी हुन सक्दो रहेछ भनेको, त्यस कारणले गर्दा सकारात्मक कार्य भन्दैछु। यसले गर्दाखेरि अब फेरि पनि हामी तयार रहौँ, प्रत्येकजना आफ्नो क्षेत्रबाट तयार रहेर अब फेरि पनि एकपल्ट माननीय विधायक श्रीमान रुदेन सादा लेप्चालाई पुनः हाम्रो क्षेत्रबाट, हाम्रो ठाउँहरूबाट अनि हामी सबैको विकासको निम्ति, हाम्रो उन्नतिको निम्ति अथवा हाम्रो क्षेत्रलाई अझै अगाडि बढाउनको निम्ति एकजुटताको साथमा विजय बनाउँ भन्ने आह्वान पनि गर्दै यो कामहरू असल तरिकाले भएको होस् भन्ने आह्वान विशेष एजेन्सीहरूलाई गर्न चाहन्छु। उहाँ विशेष दावा दाजु पनि हुनुहुन्छ अनि पासाङ जोजो हुनुहुन्छ, उहाँ दुईजनाको नेतृत्वमा यो कामहरू भइराखेको छ, उहाँको एजेन्सीसिपमा भइराखेको छ र यो कामहरू सही तरिकाले भएको होस् ताकि भोलि गएर यो कामले हाम्रा जो गाउँवासीहरू हुनुहुन्छ, जो हाम्रा इष्टमित्र आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई अझ सुविधा पुग्न सकेको होस्, कुनै पनि किसिमको कम्प्लेन गर्ने ठाउँहरू त्यहाँ नरहेको होस्। यो म विशेष यहीबाट यो सम्बोधनमै आह्वान पनि गर्न चाहेँ, आग्रह पनि गर्न चाहेँ। र तपाईँहरू सम्पूर्णलाई, हामी सबैलाई बधाई भन्दै यो तिनवटा काम अस्ति पनि भएको छ। यहाँनिर पिडब्लुडीको सँगसँगै हामीले अन्य कामहरूको पनि उद्घाटन गर्ने शिलान्यासहरू गर्न सकेका छौँ। अझै धेरै कामहरू गर्दै लानु छ। यो याङमाखुङलाई असल याङमाखुङ बनाउँदै गइराखेका छौँ, अझै जानु छ। यसमा प्रत्येकजना पार्टीका हाम्रा लिडरहरूको, हाम्रा पञ्चायतको, पञ्चायत समितिको, विधायक महोदयको, सबैजना अनि तपाईँ आम मानिसहरू प्रत्येकजनाको यस्तै एकजुटता चाहिँ सधैँ रहिराख्नुपर्छ। यो एकजुटताको साथमा काम गऱ्यो भने ती सबै कुराहरू सम्भव हुँदै जान्छ भन्ने आह्वानका साथमा म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।